सबैलाई नमस्कार, म विष्णु महतरा। म आज तपाईहरुसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा केही चर्चा गर्नेछु। अहिले सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर अदालतमा उनको बारेमा बहस चलिरहेको छ। राजनीतिक विश्लेषणका आधारमा म तपाईहरुलाई केही कुराहरू व्यक्त गर्न चाहन्छु। यी आधारमा उनी जेल पर्न सक्छन् भनेर म भन्न सक्छु। पहिलो कुरा त सरकारी विभिन्न निकायहरूमा उनका निकटका मान्छेहरू छैनन्। संवैधानिक आयोग होस् चाहे सीआईबी होस्, ती क्षेत्रमा उनका मान्छेहरू छैनन्। कुनै नेताहरूले गल्ती गरे पनि नेताहरू जोगिनका लागि संवैधानिक आयोग लगाएका विभिन्न निकायहरूमा आफ्ना निकटका मान्छे भयो भने चाहिँ जोगिन सक्ने सम्भावना हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विभिन्न आयोगको निकायहरूसँग त्यति सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि एउटा जेल पर्ने आधार यो पनि हुन सक्छ। अर्को कुरा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग उनले जोरी खोज्नु। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालासँग उनी लडेका थिए। त्यति दम र आँट भएका मान्छे हुन् उनी। राजासँग नडराएर त्यति बेला राजाका विरुद्धमा कसैले पनि बोल्न सक्दैनथे, तर गगन थापा राजाका विरुद्धमा खुलेर बोल्न सक्थे उनी। एउटा दम र आँट भएको। यसरी ढुक्कका साथ उनी गिरिजाका विरुद्धमा लड्न सक्ने, राजाका विरुद्धमा लड्न सक्ने, आफ्नै ससुरासँग पनि उनले चुनाव लडेका थिए। प्रचण्डसँग लड्न सक्ने त्यो दम क्षमता किन थियो भन्दाखेरि उनी निडर थिए, उनी सत्य यथार्थ बोल्थे। त्यस कारणले गर्दाखेरि पनि कहिले पनि गगन थापा डराएनन्। सत्यका पक्षी, यथार्थका पक्षी लाग्नुपर्छ भन्ने सोच भएर उनले गगन थापासँग जोरी खोज्नुले पनि गगन थापाले उनका सबै नालीबेली थाहा पाएका थिए अनि बाहिर ल्याउनुले पनि रवि लामिछाने जेल पर्न सक्छन्। अर्को कुरा छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले राष्ट्रिय राजनीतिमा निर्णायक छैन। राष्ट्रिय राजनीतिमा निर्णायक भएन भने गल्ती गरे पनि ती नेताहरू जेल पर्न सक्छन्। आज राष्ट्रिय राजनीतिलाई घुमाउन सक्ने, कन्ट्रोल गर्न सक्ने त्यो सांसदको सङ्ख्या आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। त्यस कारणले गर्दाखेरि पनि आफूलाई जोगाउन नसक्ने सांसदको सङ्ख्या नभएको हुनाले रवि लामिछाने पनि जेल पर्न सक्ने एउटा सम्भावना देखिन्छ। अर्को छ, रवि लामिछानेलाई पक्राउ गर्न बित्तिकै उनले आह्वान गरेका थिए, आफ्ना सबै कार्यकर्ताहरू सडकमा आएर आन्दोलन गर्नुहोस् उनले भनेका थिए। त्यो भनेको के हो भन्दाखेरि मैले काहीँ न काहीँ गल्ती गरेको छु, काहीँ न काहीँ मैले मिस्टेक गरेको छु, तपाईँहरू सडकमा आएर मलाई जोगाउनुहोस् भनेको। यदि गल्ती नगरेको भएपछि कार्यकर्ताहरूलाई आह्वान गर्न आवश्यक, कार्यकर्ताहरूलाई नारा जुलुस लगाउन आवश्यक कुनै थिएन। नारा जुलुस गरेर सडक तताउनुहोस् अनि अदालतलाई पनि अलिकता धक्का दिने खालको, अलिकता अप्ठ्यारो पर्ने खालको बनाउनुहोस् भन्ने त्यो माहौल बनाउनका लागि नै देशभरिका कार्यकर्तालाई सडकमा आउन उनले आह्वान गरेका थिए। एउटा उनी जेल पर्ने आधार एउटा यस्तो पनि देखिन्छ, केपी ओली भविष्यमा के हुन्छ भनेर राम्रो अनुमान गर्न सक्ने क्षमता भएको एउटा नेता हुन्। उनले मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रिय मत आउँछ कि भन्ने अनुमान गरेर केपी ओलीले अहिले रवि लामिछानेलाई जेल हालियो भनेपछि आफ्नो पार्टी सबैभन्दा शक्तिशाली लोकप्रिय बन्न सक्छ भन्ने अनुमान गर्न सक्ने एउटा केपी ओलीमा त्यो क्षमता दम पनि छ।